आजको 7 दिनभित्रमा आफ्नो अंश बण्डको काम सकाउनु। जति रामेको भागमा पर्छ ऋण बराबर त्यतिमै चित्त बुझाउला।
के रे, के रे, मैले हल्ला गरे रे? यो घरमा दुनियाँ दिवाना पाहुना आउँछन् अनि ओढ्नी ओछ्याउनी पुग्दैन, अनि मेरो लान मिल्छ? कस्तो कुरा गर्नुभएको भाउजू, अझ म चुप लाएर बस्नुपर्ने?
शत्रुलाई खेलाइ खेलाइ बदला लिन खुब मजा आउँछ बनकैला।
हे भगवान, यो घरका जहानले कतिसम्म बेइज्जत गर्न सकेको होला। यो घरलाई त दशाले नै घेरेको छ कि क्या।
यो सामान तपाईँ लिएर आउनु भएको रहेछ, मर्दाखेरि तपाईँकै छातीमा राखेर लानुहोस्।
दिदी, यो हिँड्ने बेलामा खिस्सा खिस्सा रुने बानी चाहिँ तिम्रो बन्द गर है। अनि भिनाजु कता जानुभयो त? भर्खर त यहाँ देखाएको थिएँ।
भित्री हुनुहुन्छ।
भिनाजु, भिनाजु, ल भिनाजु, दसैँ आजभन्दा भोलिभन्दा आँगनमा आइसक्यो, गएर दसैँ पनि मान्नु पर्यो। घरमा अलिकति भएको जेठा बेचेर काजीको ऋण पनि तिर्नै पर्यो। केही पिर नमानिकन दसैँ मनाउनु होला, अहिले म लाग्छु।
हुन्छ, दसैँकै दिनमा घरको जहानलाई निकालेर पठाउनु पर्ने भयो, सँगै दसैँ मान्न पाएको भए नि हुन्थ्यो।
भने नि दाइ, समाजले के भन्ला भन्ने कुरो पनि त हुन्छ नि। उता पनि हाम्रो को नै छ र, मात्र बुढाबुढी त हो नि।
दसैँको बेलामा कस्तो खल्लो बनाएर जान लाग्यो।
हेत्तेरिका, यो चेलीबेटीको जात चाहिँ नआउँदा पनि किन आएनस् भनेर रुन्छन्, आउँदा पनि फर्किँदाखेरि रुन्छन्। ए दिदी, अब म गएर कहिले नआउने हो र? झन् यसपालि त म आएको आएछु। जति आए पनि नपुग्ने रहेछ क्या यो चेलीबेटीहरूलाई त।
खै भाइ, अब तिमीहरू आउने बेलामा यो घरमा हामी नै हुन्छ हुँदैन, केही ठेगान छैन।
अनि के गर्नुहुन्छ त दिदी? दसैँमा त टिका थाप्न आउनुहुन्छ होला नि है?
खै अब हेरौँ के हुन्छ।
अब के हुनु नि, आजको दिनसम्म हामी सबैजना सँगै छौँ। भयो मुना बहिनी, यसपालि दसैँमा हामी टिका थाप्न आउँदैनौँ होला।
होइन, बिहान बिहान के हल्ला गर्यो आँगनमा? जाने मान्छे गयो भइगयो नि।
ल भिनाजु, दिदी, राम्रोसँग बस्नुहोस् है। ल राधे भिनाजु, राम्रोसँग बस्नुहोस् है, हामी लाग्यौँ।
कान्छी, राम्रोसँग बस्नु है दिदी बहिनी मिलेर। कहिलेकाहीँ घर जानमा ठाकाठुको परिहाल्छ नि, फेरि मनमा लिएर बस्ने होइन नि, राम्रोसँग बस्नु है।
ल कान्छी बस है, हामी गयौँ।
दाइ, यसपालि यतै बसेर दसैँ माने हुन्न र?
हुन त हुन्थ्यो कान्छी, के भयो त, अर्को वर्ष सँगै मनाउला नि। अहिले चाहिँ हामी जान्छौँ, राम्रोसँग बस है। मुना जाउँ बेटा।
दिदी झोला दिनुहोस् न।
म तलसम्म पुऱ्याइदिइहाल्छु नि।
कहाँ हजुरलाई दुःख दिनु पर्दैन, दिनुहोस्।
के दुःख हुन्छ र, तलसम्म सँगै पनि हुन्छ। राम, म पुऱ्याइदिएर आउँछु है।
जति फर्केर हेरौँ उति माया लाग्छ। हिँड्नुहोस्।
भए पनि दाइले वास्तै गरेन भन्ठानले अलिकति खर्च छोडेर जानु पर्यो जस्तो छ। कान्छी, ए कान्छी, एकैछिन यता आइज त।
कान्छी नरुनु, रुनु हुन्न नि यसरी, नरुनु नरुनु।
कान्छी ल थोरै खर्च राख, ल राख्न राख,
पर्दैन मलाई पैसा के काम दाइ।
अलिअलि खर्च राख्न कान्छी ल।
दसैँको बेला घर अँध्यारो पारेर जान थाल्नुभयो।
त्यसो नभन कान्छी, दसैँको बेलामा चेलीबेटीको घर बस्नु हुँदैन नि, भोलि समाजले कुरा काट्छन्, त्यही भएर जान लागेको के। ल राख्न ल।
कसैले दिएको दुई पैसा मागेर खाने भएका छैनौँ हामी। कसैलाई घरबारी जान लागेको म चुक्ता गरिदिन्छु भन्ने, कसैलाई दुई पैसा दिएर फकाउन खोज्ने। हेर कान्छी, यो तेरो आफ्नै दाइ भइदिएको भए यसरी बेइज्जत गर्दैन थियो। ल हिँड।
ल दिदी, अब तिमी यहाँबाट फर्क्यौ, एक्लै जानुपर्छ।
दिदी एक्कासी रुन थाल्नुभयो त, के भयो तपाईँलाई?
भाइसँग छुट्नु पर्यो भनेर रोक्योले। नरौ दिदी, छिट्टै भेट भइहाल्छ नि। सँगै बसेर दसैँ मनाउने मन त मलाई पनि कहाँ नभएको र, समाजको पनि डर मान्नु पर्यो नि।
हाम्रो भलो चिताउने पनि कोही भएन। भाइ बुहारी आएका थिए, त्यही पनि दसैँको बेलामा पठाउनु पर्ने भयो। भाइ, समाजले जेसुकै भनोस्, मिल्छ भने मेरो लागि भए पनि बस्दैन। तिमीहरू मात्रै यहाँ बस्थे नि, म केही खान नपाए पनि यत्तिकै चित्त बुझाएर बस्थे। बस्दैन भाइ, बस्दैन। मुना, मिल्छ भने भाइलाई एकचोटि सम्झाइदेऊ न, मलाई छोडेर नजाऊ न, मेरो बिन्ती छ, नजाऊ।
हामी जाउँ मादे, हामी अझै यसरी बस्यो भने दिदीलाई झन् गाह्रो हुन्छ।
होस् मुना, यो बिरानो गाउँमा दिदीलाई यसरी एक्लै धर धर रुवाएर म घर जाँदिनँ।
मादे, दसैँ जस्तो बेलामा झन् चेलीबेटीको भएर के कुरा गर्नुभएको तपाईँले यस्तो?
होस् मुना, यो सब कुरा मलाई पनि थाहा छ, तर पनि म मेरो दिदीको आँखामा आँसु देख्न सक्दिनँ। फर्केर जा।
ए रामदाई, तपाईँ यता टोलाएर बस्नुभएको छ? उता सेरे काकालाई खसी भन्नुभएको थियो अरे, कुरा गरेपछि एकचोटि पनि फर्केर आएन भनेर भन्थे। मलाई जा जा बोला ल्याइदिए भनेर भने, त्यही भएर आएको नि।
ए अँ है,
त्यही त खसी भनेर आउनुभएको रहेछ। घरमा खाने मान्छे सबै हिँडिसके, तपाईँको त भएको एउटा सालोको बुढाबुढी नि हिँडिसकेछन्। सिँगै खसी एक्लै खाइसक्नुहुन्छ त?
ठिक छ तारे, म जे जे गरे पनि गरौँला, यसो फुर्सद मिलाएर आउँछ अरे भन्दैन सेरे काकालाई।
ए हुन्छ ल।
आमामामा, खसी छिनिसक्यो दसैँलाई। यत्रो खसी किन्ने पैसा यसलाई कसले दिएछ? काजीको पैसा ब्याजसम्म तिर्न नसकेर बसेको थियो, फेरि हामीलाई खबरै नगरिकन सिँगै खसी। उता सिँगै खसी काटेको यता हेरेर बस्नु पर्यो भने मेरो बेइज्जतै हुन्छ। के चाहिँ गर्ने होला त?
राम,
समाजले छिमेकीले के भन्छन् सबै कुरा बिर्सेर फर्केर आयो भिनाजु म त।
हुन त समाज नै हो, तपाईँहरूको कुरा पनि काट्ला, ससुराली नै आएर बसे पनि भन्नु, तर दुखी नहुनु है दाइ।
राम, तपाईँ खुसी हुनुहुन्न र?
ल तिमीहरू एकछिन बस्दै गर, म गाउँ चाहिँ गएर आउँछु है। म हिँडिहालेँ, एकैछिन आइहाल्छु।
आ बस,
हुन्छ दिदी।
त्यो बस, त्यो बस।
कान्छी, म एकछिन गाउँतिर जान्छु, त कहीँ नगएस् है। ल म यो गएँ।
ए रामे त आइपुगेस्?
आइपुगेँ नि काका, मिरा दिदीलाई खबर पठाउनु भएको रहेछ।
त्यही त राम, दसैँमा खसी चाहिन्छ भनेर कुरो चुहाएर गइस्, त्यसपछि कुनै खबरै आएन। मलाई पनि दसैँ खर्चले साह्रै गाह्रो परेछ, नत्र अन्त्य भयो भने बेच्नु पऱ्यो भने, अन्त्य भयो भने बेच्नु पऱ्यो नि भनेर तँलाई खबर पठाएको।
तपाईँलाई खर्चले साह्रै गाह्रो पारेर रहेछ काका। मलाई पनि खसी चाहिएको थियो, तर मसँग त अहिले खर्च छैन नि काका। गाउँभरि उधारो मासु भन्न गएँ, गाउँमा कसैले पनि पत्याएनन्। जे भयो नि गाउँको दुखी गरिबलाई अप्ठ्यारो परे मान्छेले हेर्ने भनेको तपाईँ नै हो काका। त्यही भएर म त ठुलो आशा बोकेर आएको छु काका।
गाह्रो त मलाई पनि साह्रै परेको छ नि राम, के गरौँ, तेरो बोली काट्न सक्दिनँ। ठिकै छ नि, म ऋण धन गरेर भए पनि दसैँ मनाउला, फेरि दसैँ सकिने बित्तिकै पैसा चाहिँ ल्याइदे नि।
हुन्छ काका, मेरो पनि घरमा साला र बहिनी पनि आएर बसेका छन्। घरभरि जहान भएपछि अन्तबाट बेसार ल्याएको मासुले पुग्दा पनि पुग्दैन थियो। ऋण भनेको लाग्छ फेरि तिरिन्छ। यसपालि त सिँगी खसी काट्ने हो काका।
ल ल, छोरा मान्छेलाई भनेको ऋण त लागिहाल्छ नि, धन सम्पत्ति भनेको यस्तै हो। मुख्य कुरा भनेको इमान्दारिता हो। तेरो इमान्दारिताले त मेरो मनै जितेको छ नि राम।
ल काका, मेरो त अरू पनि धेरै कामहरू मिलाउनु छ। अब आजभन्दा भोलिभन्दा दसैँले छपक्कै छोपिसक्यो। अनि साँच्ची काका, म खसी लिन चाहिँ कहिले आउने?
अब उतै ल्याएर राख्ने भयो भने राख, अब यतै राखे नि काट्नु लिन चाहिँ लिन आइज न।
भइहाल्छ नि काका, उता लाएर त म राख्दिनँ काका, एक्लै हुन्छ, अरू साथी छैन, कराकर गर्छ फेरि। म यसो गर्छु नि, फुलपाती दिन चाहिँ लिन आउँछु नि है काका। ल काका, कुरा पक्का भयो नि फेरि।
हे त पक्का भएको त नि, म बच्चा हो र।
ल काका, लाग्यो त।
भनेपछि तँलाई त्यो कुराले मुटु पोलेर आयो।
बोल्दैन त काजी साहब, तपाईँकै पैसा चुक्ता होस् भनेर एउटै चुलोमा पकाएर खाइरहेको दाजुभाइ मैले अंश भण्डार गरेर छुट्टिएर बसेँ। त्यसले दुःख पाउला, मसँग झुक्न आउला भनेको त उल्टै ससुराली राखेर रमाइलो गरेर खसी काट्ने कुरा पो गर्छ काठे।
एउटा फर्सी काटेर खाने हैसियत छैन त्यसको, खसी कहाँबाट काट्छ? तँलाई सुनाएको मात्र होला के राधे?
कहाँबाट हुनु काजी साहब, त्यो मिरा दिदीले सेरे कहाँ खसी लिन आइज रे रामे भनेको मेरै कानले सुनेको। अरू कुरा जान्दिनँ काजी साहब, त्यो घर अहिले नै खाली गर्न लाउनु पर्यो। मैले आँखाले नदेख्ने गरी हाँसुन् कि रमाउन् कि मलाई मतलब छैन, तर मेरो अगाडि दाईको परिवार रमाएको म देख्न सक्दिनँ।
चिन्ता नमान राधे, त्यसको भन्दा धुमधामसँग दसैँ मान्नको लागि तँलाई कति पैसा चाहियो, म छु नि।
भयो काजी साहब, ऋण गरेर चाहिँ दसैँ नमनाउला, फेरि भोलि दाईकै हालत हुन्छ। के गर्नु काजी साहब, अर्काको ऋण खाइसकेपछि फेरि घरबार छोडेर हिँडिहाल्नुपर्छ।
होइन होइन, तैँले त्यो पैसा तिर्नु पर्दैन।
के रे मैले पैसा तिर्नु पर्दैन रे? किन नि काजी साहब?
मैले भनेको मान्दै जा राधे, त मालामाल। दसैँमा त्यो रामेको आँगनमा होइन, तेरो आँगनमा ठुलो भोले खसी हुन्छ। तँसँग पैसै पैसा हुन्छ। नयाँ लुगा किन्छस् कि नयाँ जुत्ता किन्छस्, के के किन्छस्, सब थोक हुन्छ। तर त्यसको लागि राधे, तैँले मेरो एउटा कुरा मान्नुपर्छ।
कस्तो कुरा भन्नुहोस् न।
तिम्रो घरमा झगडा हुने मुख्य कारण अरू कोही होइन, त्यो दिया हो, दिया। त्यो रामेलाई उचाल्ने नै दिया हो। त्यो दियालाई ठिक पार्न सकिस् भने घरमा शान्ति पनि आउँछ। तँलाई कति चाहियो म दिन तयार छु। भन राधे, तँलाई कति पैसा चाहियो?
भयो कासाब, घरकै मान्छेको खेदो खनेर चाहिँ म सम्पत्ति कमाउँदिनँ। मेरो लडाइँ भनेको दाइसँग। बिचारी ती भाउजू हिजो मलाई आमाले हेला गर्दा मलाई साथ र माया दिएको थियो।
सित्तैमा आएको लक्ष्मी, त्यही पनि दसैँमा माया मार्छन् त।
बरु घर परिवार मिलेर बसौँला, दाइको खुसी हेरेर दसैँ कटाउँला, तर यस्तो काम मबाट हुँदैन कासाब। हस्त म लागेँ।
राधे, मैले तिमीहरू दुईजनाले गरेको कुरा सबै सुनिसकेँ। काजीले त्यति राम्रो कुरा गर्दा गर्दै पनि तँ किन छोडेर हिँडेको? मुखमै आएको दाना पनि कसैले उखल्छ?
बरु 7 दिन बाघ भोकै बस्छ तर घाँस खाँदैन। म त्यही बाघ हुँ, म आफ्नो परिवारलाई धोका दिएर रमाउन चाहदिनँ।
एउटा मान्छे बाँच्न अर्को मान्छे मर्नै पर्छ, एउटा मान्छे माथि उठ्न अर्को मान्छे तल झर्नै पर्छ। हुन त मैले यस्तो कुरा गर्दाखेरि ठुलो कुरा गरे जस्तो होला, तर जे गर्नु परे पनि परोस्, मैले भनेको मान्छे भनेदेखि सम्पत्ति चाहिँ छोड्नु हुँदैन है।
अनि के सम्पत्ति पायो भन्दैमा स्वास्नी बेच्दिने?
त्यही स्वास्नीलाई भनेको बेलामा एक जोड लुगा किनिदिन नसक्ने, यस्तो महादशैँको बेलामा मिठो एक छाक खुवाउन नसके स्वास्नी बेचेको र नबेचेको के अर्थ? त आफै सोच त, दाइसँग टक्कर लिने मान्छे त उता दाइको आँगनमा सिँगै खसी ढाल्दाखेरि तेरो आँगन चाहिँ रित्तै भयो भनेदेखि के हेरेर भन्न सक्छस् त? अनि दाइलाई झुकाउँछु भनेर यत्तिकै झुकाउन सक्छस् त? मुखले बोलेर मात्र केही हुँदैन राधे। मैले भनेको मान्छे छ भने त्यो काजीले दिन लागेको लक्ष्मीलाई स्वीकार गरे हुन्छ।
तर काजी साहब चाहिँ दिया भाउजूलाई मार्दे जस्तो कुरा गर्नुहुन्छ।
जे गर्न परे पनि भोलिको कुरा त हो नि। हातमा आइसकेको लक्ष्मीलाई कसैले छोड्छ? झ्याप्प पैसा लिएर कतिलो खसी चाहिँ शत्रुलाई देखाउन भए पनि काट्नुपर्छ राधे। त्यसपछि तिनीहरूलाई देखाइ देखाइ कुइनेबाट तर झोल चुने गरी मासु भात खानुपर्छ तैँले, बुझिस्? भनेको खुर्कमान गएर काजीसँग पैसा दिँदा हुन्छ भनेर माग्दा हुन्छ। होइन फेरि के सोचिरहेको? हिँड्न, बाँकी कुरा सबै म मिलाउँछु। आइज आइज न भने, आइज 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 ल यहाँ बस।
राधे, त त फर्केर आइछस् त,
मैले फर्काएर ल्याएको नि हजुर। हजुरले अलिकति मात्रै सम्झाउनु भएछ, मैले पुरै सम्झाएर ल्याएँ होइन?
कुरा के हो राधे?
हो काजी साहब, मलाई पैसा दिनुहोस्, म स्वीकार गर्छु। पहिले दसैँ मान्न त दिनुहोस्, त्यसपछि तपाईँले जे भन्नुहुन्छ त्यही मान्न तयार छु।
हो, अहिले त मर्दको छोरा रहेछस् भन्ने माने मैले। पन्काइला जा त भित्र कन्तुरबाट एक मुठी पैसा ल्याएर दियो त यसलाई।
हजुर।
अब हाँसी हाँसी दसैँ मान्नु राधे। यस्तो बाढी पहिरो गएर कति मान्छे मरेका छन्, कमसेकम हामी त बाँचेका छौँ। भोलि भनेको जे होला होला, आज भने दसैँ हाँसेर मान्नुपर्छ राधे।
अब यो गाउँलेलाई देखाइ देखाइ धुमधामसँग दसैँ मान्छु। म पनि चान्चुने मान्छे त कहाँ हो र?
घर सर सफाइ गरेर टिलिक्क बनाइसकेपछि त यत्तिकै रमाइलो हुने रहेछ। खाएर लाएर मात्र रमाइलो नहुने रहेछ।
त्यो त त्यही त हो नि दिदी, खाएर लाएर रमाइलो हुने भएको भए हामी बुढाबुढी घरमै बसेर खान्थ्यौँ लान्थ्यौँ होला नि। खै त त्यसै रमाइलो भएन, आखिर तिम्रो मायाले तानेर यता ल्याइहाल्यो।
हेर न त्यहाँ खाने बेला हाम्रो घरमा 3 पाथी खान्छ होला, अझ खाएर पनि खुसी हुन्न रे। यस्तो नखाने मान्छे आफ्नै घरमा मुन्टे भइहाल्यो नि।
सबैजना मिलेर काम गर्दा त कति रमाइलो हुँदो रहेछ है दिदी।
हो त नि, खुसी भनेको नि एकअर्कामा त हुन्छ नि, तर के गर्नु, मान्छेको जातलाई पच्दैन। ए राम, कति बेर लगाउनु भयो त? टाढै पुगेर आउनु भयो कि क्या हो?
कहाँ टाढा जानु नि, त्यही सेरे कहाँ घरसम्म गएर आएको। गाउँभरि मासु मलाई पनि भाग लाउनु भनेको, कसैले उधार दिन मानेनन्, त्यही भएर खसी ठेगान गर्नु गएको।
अनि दाइ खसीको ठेगान भयो त? यसपालि दसैँमा त सिँगै खसी काटेर खान पाइने भयो कि क्या हो?
भयो भन्नु पर्यो।
भन्नु मात्र पर्यो कि भयो नि, नत्र भने अन्त पनि त खोज्नु पर्यो नि।
तिमीलाई थाहा छ त, यो गाउँमा अलि अप्ठ्यारो पऱ्यो भने सहयोग गर्ने भनेको त्यही सेरे काका हुन्। मनले जितेरै गएको थिएँ म, नभने एउटा खसी दिए पनि। पैसा दसैँ मानेर पछि दिए पनि हुन्छ भनेका छन्। यसपालि त घरमा सिँगै खसी हाल्ने हो।
आहा, यसपालि त घरमा सिँगै खसी काटेर खुब रमाइलोसँग दसैँ मनाउन पाइने भयो है। हाम्री आमा पनि खुब जान्ने भएर मावला बस्नु परेको, दसैँ अगाडि घरमा आएको भए बुढीको भाग्य चम्किने रहेछ।
खै घरको मुली भएर पनि आमा आउनु भएन। हुन त घरमा रात दिन किचलो भइसकेपछि कसलाई चाहिँ बस्नु मन लाग्छ र?
घर बिग्रिन लाग्यो भने त घरको मुली मान्छेले सम्झाउनु सच्याउने हो। अब यसरी घरै छोडी हिँडेपछि समस्याको समाधान हुन्छ त?
ल ल, जे पनि यसपाला महादेशाला पनि यतै हुनुहुन्छ, बहिनी पनि छिन्। घरको जान सबै भए बेलामा सबै मिलेर सिँगै खसी काटेर रमाइलो गर्नुपर्छ।
दसैँको बेलामा चेलीबेटी ज्वाइँ चेलालाई आफ्नो घर बोलाउनु पर्ने, ज्वाइँ चेलाकै घरमा आएर बसेका छौँ। खै कसरी दसैँ रमाइलो मनाउनु?
अँ, अहिले जान्ने पल्टिन्छस्। पहिला चाहिँ हामी दिदीभाइ एउटै घरमा बसेर दसैँ मनाएको होइन, अनि अहिले चाहिँ सँगै मनाउँदा के भयो त?
ल ल, धेर कराउने होइन, यसपालि चाहिँ दसैँमा टन्न मासु खानुपर्छ नि। अरू कुरा मलाई थाहा छैन, मलाई चाहिँ टन्न दिनुपर्छ है दाइ, भनिदिएको छु नि।
यसलाई चाहिँ खानाकै हतार छ, तिमीहरूकै लागि भनेर त ल्याएको नि, म एक्लै घोटेर खान्छु त।
लौ न त्यहाँ हेपेको, मैले तपाईँहरूसँग माग्ने अरू के नै छ र? के मैले अंश मागेको छु र?
चेलीबेटी भनेर धेरै नहेप्नु। दाजुभाइको पनि मैले अनुहार देखेको छु। गाग्रीले भाँडाले हानाहान गरेर आदि पारेको मैले देखेको छैन र? जाबो एक गाँस खान माग्दा पनि रिसाउनु पर्ने।
यसलाई फेरि केही भन्नु हुँदैन, रिसाइहाल्छ। तँलाई मुखबाट खाएर मुखबाटै फर्किने गरी खाने भएन। यसपालि बजारबाट के सामान ल्याएर कसको टार्ने भन्ने सरसल्लाह पनि छ, अब हिसाब पनि निकाल्नु छ। माथि साला हामी दुईजना जाउँ माथि हिसाब गरौँ।
हुन्छ भिनाजु।
ल उता सफा गरेर हाम्रो सबै सामान माथि।
ल जे भए पनि यसपालि चाहिँ रमाइलो हुने भयो। ल छिटो छिटो काम गरौँ, छिटो छिटो काम सकाउनु पर्छ।
हाम्रो घरमा त खसी पनि काट्दैनन् होला, पहिलादेखिको त्यस्तो ताल छ। हजुरको घरमा काट्दा मलाई पनि दिनु है दिदी। उता त बाउले एक महिना अगाडिदेखि नै मासुको ठेगान गर्थे, यहाँ त दसैँ आइसक्यो, पहिरादेलाई केही मतलब छैन।
तैँले के भनेकी कान्छी? तँलाई नदिकन गम गम म आफै मात्र मासु भात खान्छु होला त। तँलाई दिदीको त्यति पनि भरोसा लाग्दैन?
लाग्छ नि दिदी, तपाईँकै भरोसाले गर्दा त म यो घरमा बसिरहेकी छु, नत्र त मलाई माया गर्ने यो घरमा को नै छ र?
यस्तो सानो सानो कुरामा पिर नगर कान्छी। म आफू नखाए पनि मेरी बहिनीलाई टन्न खुवाउँछु। आँट पूर्ण उठ्ने गरी टन्न मासु खालिस्। अब त भयो।
दिदी, अब राधे कोही पनि आउने बेला भइसक्यो होला, फेरि किन मिलेर काम गरिस् भनेर गाली गर्छन्। म भित्र गएर काम गर्छु ल।
ल ल जाऊ।
यो दाइले बनाएको चिया चाहिँ असाध्यै मिठो है सेरे भाइ।
यो साउजीको हातै मिठो छ क्या दाइ, एकदम मिठो चिया बनाउनुहुन्छ।
साउजी, मलाई विदेशी रक्सी एक बोतल ल्याइदिनु त।
एकछिन है भाइ।
यति धेरै पैसा भएपछि त अब मलाई कसले छुन सक्छ? मलाई भाइ भनेर हेपेको होला। अब म देखाउँछु। सिँगै खसी काटेर नयाँ नयाँ लुगा लगाएर मिठो मिठो खाएर दसैँ मनाउँदा धेरैजनाको मेख मर्ने भयो यसपालि।
ए भनेपछि खसी बेचिसके हो त सेरे भाइ?
बेच्दै दाइ, रामेले मरिहत्ते गर्यो, फेरि यसपालि उसको साला र सालाको बुढी पनि आएका रहेछन्। एउटा खसी नकाटी त मासु नै पुग्दैन भन्न थाल्यो। बेच्नै पर्ने थियो, मैले रामेलाई नै बेच्दिएँ।
रामेलाई खसी दिए रे, भनेपछि यसको खसी लग्यो।
काट्नै पर्यो नि दसैँ जस्तो बेलामा एउटा खसी त। गाउँभरि अलिकति भए पनि मासु राखिदिनु भनेर हिँडेको थियो अरे। दसैँको खसी पैसा छैन भनेर उधारो मागेर कसले दिने?
गाउँघरमा बसेपछि मन बुझाएर चाडपर्व मान्नु त हो नि। आज नभएर के भयो त, भोलि त दिइहाल्छ होला नि। त्यही भएर मैले त रामेलाई खसी उधारो दिएँ।
उधारो रे? दसैँको बेलामा उधारो, त्यही पनि खसी?
हो दाइ, मैले 5 पैसा बैना लिएको भए मेरो मुखैमा राख्नुहोस्, मैले 1 पैसा बैना लिएको छैन। सबैभन्दा ठुलो बोली हो। लौ तैँले खसी पाइस् भनिदिएको खुसी भएर गए बर।
ए बिना पैसा उधारो सिँगै खसी ढाल्नु पर्ने। पहिला ऋण झिकेर ल्याउँदा ल्याउँदा घरबार उठ्यो, अब भएको एउटा स्वास्नी छ, त्यही स्वास्नी बेचेर तिर्छ होला।
यसपालि गाउँमा धेरैले सिङ्गो खसी ढाल्न थाले। पहिला त एउटै खसीले 4-5 घरलाई धानिन्थ्यो, अहिले त को भन्दा को कम।
यत्रो पैसा बोकेर हिँड्ने म, रित्तै ऊ भने सिङ्गो खसी काटेको टुलु टुलु हेरेर बसे भने मेरो केही इज्जत हुँदैन। मैले केही न केही त गर्नै पर्छ।
सेरे काका एकछिन यता आऊ त, एउटा कुरा छ।
के कुरा हो, यहीँ भन्न।
आऊ भनेपछि आऊ न, आऊ न भने।
एकैछिन है।
अनि के हो सेरे काका, तिम्रो खसीलाई पहिल्यैदेखि आँखा मैले गारेको थिएँ, खसी त बेचेछौ त।
होइन, तँलाई कसले भन्यो?
पहिला यो त भन, हो कि होइन?
हो, मैले त्यो दाइ रामेलाई बेचेँ।
कतिमा?
अब 15,000 दिन्छु भन्यो, मैले त दिएँ।
हेर सेरे काका, हाम्रो दाइले पैसा तिर्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यही एउटा घर त काजीले आफ्नो नाममा कतिखेर गर्छ, तिम्रो पैसा कसरी तिर्छ?
लौ, एउटा खसी खाएर घरबासै छोडेर जान्छ भने नि जाओस्, अब बोली फेर्न मिलेन, मैले त दिइसकेँ।
केही फरक पर्दैन, आफूलाई फाइदा हुन्छ भने बोली त के बन्दुकको गोली पनि फिर्ता हुन्छ। म तिम्रो खसीलाई 17,000 दिने भए खसी मलाई दे।
हुँदैन हुँदैन, जमानामा बसिसकेपछि बेमान गर्नु हुँदैन, म खसी दिन्न।
कस्तो कुरा गरे काका, परेको बेला कसैले सहयोग गर्छ? के मैले पैसा दिन्न जस्तो लाग्छ? के हो काका, 17मा दिने हो त खसी?
हुँदैन भाइ, एउटै गाउँ समाजमा बसेपछि भोलि मर्नुपर्छ। मैले खसी फ्याट्ट लगाएर बेचेँ भने त्यसको त दशा नै बिग्रिन्छ।
यस्तो कुरा छोडिदेऊ काका, 17,000 होइन 20,000 दिन्छु, थापा पैसा।
बोलिसकेको छु, आफ्नो बोली आफूले कसरी काट्नु?
या छोडिदेऊ बोली सोली, हातमा आएको लक्ष्मीलाई नसमातेर बोली बोली। लौ पैसा थापा, थापा न थापा, लौ न लौ, किन अल्मलिएको? थापा न भने थापा।
आफूलाई पनि पैसाले साह्रै समस्या छ, अब हातमा आएको लक्ष्मी थापे मैले त।
पुरा 20,000 छ, गन्दा हुन्छ।
होइन, तेरो विश्वास छ मलाई, गर्नु पर्दैन।
भिडियो हेर्नुभयो, कस्तो लाग्यो? कमेन्ट बक्समा गएर लेखेर पठाउन नभुल्नुहोला। हामी बाल विवाहको घोर निन्दा गर्दछौँ। यो सामाजिक कुरीति विरुद्धको सकारात्मक सन्देश दिने हाम्रो अभियानमा साथ दिन तपाईँहरू जस्तो बुझ्ने नागरिकले भिडियो सेयर गरेर सहयोग गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छौँ। अहिले भिडियो सेयर गरिहाल्नुहोस् त, हाम्रो देशको गाउँ गाउँमा भएको कुरीतिको अन्त्य गर्न सहयोग गरौँ। भिडियो सेयर गर्नुहोस् है।